सन्तोष सुवेदी, बेलुका भएको चाहिँ के हो?
हजुर, बेलुका स्कुटर लिएर आएको, सम्मै देखियो बाटो, त्यहाँ भाँसिएको रहेछ थाहा भएन, कुहिरो लगाइरहेको थियो, अलिअलि पानी सिमसिम परिरहेको थियो। त्यो बाटो सर्लकै राम्रै होला भन्ने सोचेर सिधै गएको, बाटो भाँसिएको रहेछ, तल खसियो, खोला परियो।
खोलामा पर्नुभयो। अनि अहिले 4:30 बजेको समयमा एउटा पोस्ट आयो सामाजिक सञ्जालभरि, खोलामा एउटा स्कुटर लावारिसी अवस्थामा छ, चालक को हो थाहा पनि छैन, स्कुटर हेर्दा एक्सिडेन्ट भयो जस्तो देखिन्छ, चालक को हो के हो, खोलाले लग्यो कि भन्ने एकदमै चर्चा हल्ला चल्यो।
हजुर हजुर,
तपाईँ त्यति बेला कहाँ हुनुहुन्थ्यो?
म गण्डकी हस्पिटल थिएँ,
त्यो हस्पिटलमा हुनुहुन्थ्यो तपाईँले?
यो उपचार गराएर अहिले भर्खरै फर्केको म, 4 बजीतिर आएको थिएँ होला घर।
हो है? ए आउन त तपाईँ कसैले खबर नगरिकन आउनुभयो?
अहिले त कसैलाई खबर नगरिकन अब गएर यहीँ स्कुटर लिएर आउनु पऱ्यो, के भएछ।
बेलुका कहाँदेखिबाट कहाँको यात्रा थियो?
यहाँबाट हिँडेर उहीँ कसरी घरै घरसम्म गाउँ खोला उता छेलाङ जान आएको म।
कसरी? त्यहाँ 3जना ए चोट कहाँ कहाँ लाग्यो?
चोट त यहीँ मात्रै हो, खुट्टामा अलिकति लागेको, अन्त खासै छैन।
हात भाँचियो?
ए हात चाहिँ स्वाट्टै तल पुगेको, जहाँ खसेको त्यही ठाउँमा सबै छोडेर अनि माथि हिँडेँ, हिँड्दै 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 गयो नि घरै,
तल सुट्टै तल पुग्नुभयो? झस्सँगै हिँड्दै जानुभयो? कहाँ पुग्नुभयो हिँड्दै? ए घर पुग्नु भयो?
घरै पुगेँ।
कसरी हो घर चाहिँ?
कहाँ होला?
कहाँ खोला?
हजुर, खै त्यो समय त क्यालकुलेसन गरिएन, अब त्यो हातको दुखाइ पनि थियो, दुखाइको रन्का कसिएर गइयो, अब कति समय लागेको नि।
कति टाइम लाग्यो घर पुग्नलाई? सोच्दा नि के
गण्डकी हस्पिटल जाँदाखेरि पुग्दाखेरि 1, 1:30 भएर रहेछ राति
राति? ए
हस्पिटल पुग्दाखेरि।
है, प्रहरीमा खबर गर्छु भन्ने पनि भएन एकचोटि।
रन्का रन्कै भयो, दुख्यो, अब दुखाइतिर लाग्यो, आफ्नो समस्यातिर लाग्यो। पहिलो कुरो स्कुटरको नि माया भएन, के यतातिरको ध्यानै भएन क्या। पहिलो कुरो त अब हाततिरको माया भयो, अनि हातको उपचार गराउनु पऱ्यो पहिला सुरुमा, के भएको रहेछ सुनिहाल्यो नि त। स्कुटर आफ्नै हातैमाथि खसेको, फेरि आफू मान्छे तल गयो, स्कुटर माथि परेर अनि हात यस्तो भयो क्या, अनि त्यहीँ चप्पल यताउता सबै छोडेर, चाबी पनि छोडेर अनि गएँ।
ए है, कति बजीतिर बेलुका घटना भएको?
बेलुका 10:30तिर हो कि 10:20 10:30 त्यस्तै होला।
10:30। ए यहाँ त धेरै स्पिडमा त आउनु भएन होला पक्कै
स्पिड खासै थिएन, स्पिडमा थिएन खासै,
है? अहिले अचानक
सर्लकै पिच जस्तै देखिएको थियो क्या बाटो चाहिँ, त्यो पिच जस्तै देखिन्छ क्या राति पनि।
यहाँबाट देखिरहेको छु मैले, चाहिँ देखिरहेको छु।
त्यहाँ बत्ती बाल्दाखेरि पनि पिचै जस्तो देखिन्छ, स्पिडमा गइरहेको थियो, खस्यो। 30को स्पिड, 30-35को स्पिड भन्दा थिएन होला सायद स्पिड त।
भिरबाट खस्दाखेरि त अब भइहाल्यो नि, अब गइहाल्यो
तर खसिसकेपछि बल्ल चाहिँ याद भयो कि देखियो कि यहाँनिर चाहिँ यस्तो रहेछ भन्ने।
है। अनि अहिले चाहिँ खास तपाईँ यहाँ चाहिँ कसरी आइपुग्नु भयो?
अहिले त अब यो स्कुटर लिएर जानु पऱ्यो भन्ने हिसाबले आएँ नि म त।
अहिले चाहिँ
स्कुटर र चप्पल अब बल्ल याद आयो नि त, अनि उपचार गरियो, अब याद भयो नि त बल्ल आफ्नो सामानको चाहिँ कहाँ छ के छ खोज्नु त पऱ्यो, त्यही हिसाबले भयो नि।
ए है, अरू के
नाकबाट अलिअलि रगत आएको थियो बेलुका,
है? एक्लै आउनु भएको थियो, एक्लै उठेर जानुभयो?
एक्लै हो, एक्लै उठेर गयो,
जाने ठाउँ पनि देख्नुभयो फेरि?
जाने ठाउँ त देखिने भयो नि, हातमा पनि चोट लाग्यो, त्यहाँबाट उठेर पनि माथि नै आइयो, त्यताबाट तरेर पनि आइआएर नि गइयो नि, कसैलाई पनि खासै कसलाई हालगुहार गर्ने।
हारगुहार केही गर्नु भएन, यो एक्लो ठाउँ त्यही पनि सुन्ने भनेको खोलाले होला।
खोला मात्रै कराइरहेको थियो, सिमसिम पानी परेको थियो। फेरि त्यो बेला
कस्तो डर लाग्ने के तपाईँको घटनाले त एकछिन त तरङ्गित पनि बनायो।
यात्रामा अब त्यस्तै हो, कहिले
तपाईँलाई साथीभाइको पर्सनल फोन आयो कि आएन? ए तेरो स्कुटर यसरी सोसियल मिडियामा आएन?
आएन, कसैको पनि फोन आएन, मैले मिडियाबाटै थाहा पाएँ अहिले।
थाहा त मिडियाबाटै थाहा पाउनुभयो
अहिले फेसबुकमा हालेको छ अरे भन्ने कुरा सुनेर थाहा पाएँ।
है। कस्तो डर लाग्ने त नि। अहिले चाहिँ जस सुरक्षित भनेको ठिक छ, अरू त
अहिले अब हात उपचार गरेर आइयो, 2-3वटा रड हालेको छ के अरे, अब हात ठिक भयो भने ठिकै होला नि भन्ने सोच विचार छ।
कहाँ हो जानलाई हिँडेको छ?
गाउँ जान लाग्यो,
ए बसाइ यहाँ हो?
बसाइ यहाँ गाउँमा आमा हुनुहुन्छ, आमा भठाङ भेटघाट।
ए राति पानी कतिको परिरहेको थियो?
बेलुका सिमसिम पानी परेको थियो, पानी त ठुलो थिएन, तर यहाँ कुहिरो लगाएर रहेछ क्या, यो खोला कटेर यतापट्टि कुहिरो लगाएर चाहिँ, कुहिरो नलाए भए देखिने रहेछ बाटो, कुहिरोले गर्दा देखिएन कि।
यो बाटो पुग्नु
अनि सेम सेम बाटो पनि फेरि लास्टै झुक्कियो, पुल लिएर यस्तो होला भन्ने त कसले सोच्ने त नि।
अब यो त सोच्ने कुरै भएन है।
अनि मान्छे अझै पनि अरू पनि झुक्किन सक्छन्, म मात्रै होइन।
हो
गाउँ थियो, यहाँ बस्ती छ, बस्तीमा गएर त्यहाँ
जानकारी चाहिँ एकचोटि गरायो भए,
हाम्रो घर
तपाईँले गुहार मागिदिएको भए हामीलाई यो अन्यलता हुन्थेन भन्ने कुरा हो होइन।
जानकारी एकचोटि गरायो भए राम्रो हुन्थ्यो।
हामी खोला खोला खोजिरहेको छौँ तपाईँलाई हामीले।
ठिक छ, अब हामीलाई त
होइन, बाँचेर आएकोमा चाहिँ खुसी त खुसी भइयो।
बाँचेर तपाईँ बाँचेकोमा अन्त तपाईँलाई भन्दा बढी खुसी हामीलाई पनि छ होइन, तपाईँलाई त खुसी नयाँ जिन्दगी पाउनुभयो।
म फेसबुकमा यसरी आएछ अरे भन्ने थाहा पाउने बित्तिकै ल एकचोटि फोन गरेर भनिदिनु।
फेसबुकमा मैले पोस्ट गरे हो, यो यहाँको जनप्रतिनिधिको रूपमा पनि मेरो दायित्व त्यो भयो होइन। मैले सूचना प्रवाह गर्नुपर्ने यहाँको स्थानीय पुलिसलाई भने मैले जिल्लामा चाहिँ नि मादी गाउँपालिकाको अध्यक्षलाई खबर गरेँ, जिल्लामा चाहिँ नि प्रशासनमा खबर गरेँ होइन। त्यो कारणले तपाईँले गर्नुपर्ने बेलुका के थियो, तपाईँ जुन अवस्थामा बाँच्नुभयो त्यसको लागि सबभन्दा ठुलो कुरा हो तपाईँले नयाँ जीवन प्राप्त गर्नु। किन भन्दा त्यहाँबाट खसेर तपाईँ चाहिँ यो अवस्थामा हुनुहुन्छ भने मैले कल्पना नै गरेको थिइनँ। किन भन्दा स्कुटर चाहिँ खोलाको पानीमा छ, त्यो आडामा चाहिँ एउटा चप्पल छ, हामी त हाम्रो दुईवटा हलसाप र हाम्रो प्रहरी जवान भाइ हामी त तलसँग खोज्न गयौँ नि त, कहीँ फेरि चाहिँ छटपटिएर पो छ कि भन्ने चाहिँ हामीलाई त हामी त्यतातिर गइयो के। त्यो कारणले गर्दाखेरि यस्तो घटनामा परिसकेपछि यो चाहिँ जुन अहिले सञ्चार माध्यम छ, मिडिया छ होइन, अनि यहाँको त्यहाँ यो घटनास्थलबाट 100 मिटर पर घर छ, दुईवटा तिनवटा घर छ त्यहाँ, त्यो सँगसँगै फेरि 200 मिटर पर गइसकेपछि हाम्रो भाइको होटल छ, त्यो सँगसँगै उता तिनवटा घर, त्यत्रो बस्ती काटेर तपाईँ त्यहाँ जानुभएको छ। त्यो जाँदाखेरि कमसेकम त्यहाँ गुहार मागेर भनिदिएको भए त यो अवस्था आउने थिएन भन्ने मात्रै हो मेरो कुरा। अब तपाईँलाई भोलि चाहिँ यो हामीले जसले पनि हामीले भोग्नुपर्ने अथवा हामीले सोच्नुपर्ने विषय के हो भने
पुल पारिपट्टि त्यहाँ घरहरूमा यसो बोलाएर भनौँ कि जस्तो लाग्थ्यो, फेरि अब राति मान्छे को आयो के आयो भन्ला नि
होइन, हजुरले भन्न पर्थ्यो, त्यो भन्न पर्थ्यो, त्यो हजुरले नभनेको कारणले यो अन्यलता भयो। हामीले शङ्का उपशङ्का धेरै काटियो होइन, हामी खोज्न गइयो, कहीँ फेरि कहीँ ढुङ्गामा छटपटिएर अप्ठ्यारो अवस्थामा हुनुहुन्छ कि भने हाम्रो त यो घटनाको प्रकृतिले हामीलाई के भयो भने यो पक्कै पनि यहाँ पक्कै घटना घटिसकेको छ भन्ने हामीले शङ्का काट्यौँ। त्यो नहुँदाखेरि हामी एकदमै खुसी छौँ।
जस्तो अध्यक्षज्यू, सुरुमा चाहिँ तपाईँलाई के भनेर खबर आयो?
तपाईँलाई चाहिँ
तपाईँ आउने बेलामा घटनास्थलमा के देख्नु
मलाई खबर के भनेर आयो भने म ओडामा थिएँ बिहानभरि। यहाँ हिजो चाहिँ यो हाम्रो यो तार्किङ बेसी हुँदै याङ्जेकोटको यो बाटो अवरुद्ध थियो। बिहानदेखि त म यही पहिरोमा चाहिँ पहिरोमै पन्छाउनका लागि दुईवटा डोजर त्यहाँ लगाइरहेको थिएँ। त्यसपछि ओडामा काम पऱ्यो, ल यहाँ आउनु पऱ्यो भनेर ओडाबाट फोन आएपछि म ओडामा गएँ। ओडामा गएर दुईवटा सिफारिसमा मेरो चाहिँ आफूले गर्नुपर्ने काम गरिरहेको थिएँ। त्यसपछि फेरि अर्को खबर आयो, ल यो काँडे खोलाको पुलमुनि चाहिँ एउटा बेवारिसी अवस्थामा स्कुटर छ भन्ने भइसकेपछि त्यहाँबाट म वडा कार्यालयबाट 10 मिनटमा यहाँ आउँदाखेरि हाम्रो निवर्तमान वडा अध्यक्ष सत्यराज दाईले चाहिँ देख्नु भएको रहेछ। सत्यराज दाई नै यहीँ हुनुहुन्थ्यो, दाई भर्खरै जानुभयो। उहाँले चाहिँ ल यहाँ आइ त भाइ भन्नुभयो। मलाई बिचमा आउँदा दाईको नि फोन आयो, दाई यहीँ आइसक्नु भएको रहेछ। दाई र हामी गएर यो प्रकृति हेर्दाखेरि हामीले चाहिँ शङ्का उपशङ्का धेरै काटियो। तर चाहिँ अनि फेरि पछि चाहिँ मलाई नै फोन आयो, मैले फेसबुकमा यो यहाँको घटना प्रकृतिको भिडियो, मैले यो स्कुटरको फोटोहरू पोस्ट गरिसकेपछि त्यो पोस्ट हेरेर मलाई फेरि एउटा खबर आयो कि हाम्रो स्वास्थ्य संस्थामा काम गर्ने हाम्रो बहिनी कल्पना पाण्डे बहिनीले फोन गर्नुभयो, दाई यो त मेरो घर छेउको दाईको स्कुटर हो रे, दाई त त्यहाँ स्कुटर लिन आउनु भएको छ भनेर फोन आएपछि ए ल त नि ल भनेर भनियो। हामीले सारा खबर गरिसकेपछि हाम्रो तपाईँहरू जो मिडियाका साथीहरू हुनुहुन्छ तपाईँहरूले पनि मलाई चाहिँ त्यही पोस्टको माध्यमबाट मसँग सम्पर्कमा आउनुभयो। मैले तपाईँहरूलाई भने यो यस्तो यस्तो प्रकृतिको घटना घटेको छ यहाँ भनेर भन्दै गर्दा हामीलाई के, हामीले अहिले उहाँलाई देख्दा एकदमै खुसीको अनुवाद भएको छ। उहाँले पुनर्जीवन प्राप्त गर्नुभएको भन्ने मेरो बुझाइ हो होइन। त्यो त उहाँले हिजो बेलुकाको घटनाले उहाँलाई पक्कै पनि एउटा पाठ सिकाउँछ। यस्ता घटना घटिसकेपछि नजिकको छिमेकी अथवा नजिकमा जो जसँग सम्पर्क हुन सकिन्छ उहाँहरू माध्यमबाट आफूले गुहार लिने काम पनि गर्नुपर्छ।
घटनाको अवस्था हेर्दाखेरि त मान्छे जीवित रहँदैन कि।
यदि उहाँ हिँडेर जान पर्दैन थियो नि त, उहाँले यहाँ भनेको भए मलाई फोन आउँथ्यो, मैले एम्बुलेन्स बोलाउँथेँ, उहाँलाई चाहिँ हिँडेर जान पर्दैन थियो। राति राति 1 बजे जसरी उहाँ 1:30 बजे गण्डकी हस्पिटल पुगेँ भन्नुहुन्छ, मैले उहाँलाई 10:30 बजे, मैले 11:30 बजे उहाँलाई चाहिँ त्यहाँ पुर्याउन सक्थेँ, उहाँको पीडा कम हुन सक्थ्यो होइन। त्यस कारणले गर्दाखेरि त्यसको क्षति त अब उहाँलाई नै व्यक्तिगत रूपमा भएको छ होइन। त्यसको दुखाइ, त्यसको पीडा उहाँले भोग्नु त हामीलाई के छ र, हामीले एकछिन हामी बिचमा एकछिन शङ्का उपशङ्का धेरै कुराहरू मनमा खेले, त्यही नै हो।
दुःख पनि पाउनुभयो तपाईँहरूले।
त्यो दुःख त होइन, हामीले दुःख उहाँ त्यत्रो बिरामी भएर त्यत्रो ऊ हुनुभएको छ, हामी त्यहीँ उसमा नजिकै थियौँ, आयौँ। त्यो दुःख भन्दा नि हाम्रो यो मानवीय कर्तव्य हो, मानवीय दायित्व हो। हामी एउटा त्यो सँगसँगै एउटा व्यक्तिसँग त त्यो हुनसक्छ भने म त आफू एउटा जननिर्वाचित चाहिँ जनप्रतिनिधि भएको हिसाबले मैले मेरो आफ्नो भूगोलभित्र यस्ता सानातिना घटनाहरूलाई चाहिँ मैले त दुःख त लिनै हुन्न। मैले त्यो जुन घटनामा भएका उहाँका भाइलाई म शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। अब जे भयो यसबाट पाठ सिकेर आगामी दिनमा यस्ता यो एउटा सामान्य गल्ती हो, यो सामान्य गल्ती पनि सामान्य गल्तीले गर्दा उहाँले दुःख पाउनुभयो नि त। हामीले भन्दा नि हामीले दुःख पाउनु भन्दा नि उहाँले दुःख पाउनुभयो। बेलुका हिँडेर जान पर्यो, अहिले गाडी लिएर आउनु पर्यो, बेलुका भएको भए यो चाहिँ सायद सम्भवतः पुलिस प्रशासन अन्य कोही खबर नभइकन उहाँले सकुशल रूपमा एउटा चाहिँ सहज तरिकाले चाहिँ उद्धार हुन्थ्यो भन्ने कुरा मात्रै हो मेरो त। यसको लागि तपाईँहरूले पनि दुःख पाउनुभयो होइन, यसको लागि।
पछि घटनाको प्रकृति के बुझ्नुभयो त्यो भनिदिनु।
पछि अहिले पछि त हामी चाहिँ घटनास्थलमा आइसकेपछि घटनाको प्रकृतिले घटना जुन चाहिँ म तपाईँहरूलाई यहाँबाट लहर देखाउन सक्छु।
हजुर।
हामीले यहीँबाट हेऱ्यौँ, स्कूटर गएको छ, रातभरिको पानीले स्कुटरको डोममा चाहिँ जसरी त्यो बालुवाहरू भरिएर देखियो अनि स्कूटर तल खसिसकेर पानीमा स्कूटर देख्दाखेरि त हामीले त शङ्का उपशङ्का धेरै काटियो। त्यो जो व्यक्ति यो चाहिँ मलाई लाग्छ यो बाढीमा परेर चाहिँ अरू कुनै अकल्पनीय घटना घटेको शङ्का काटियो हामीले होइन, त्यही नै हो।